नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 5। राम र सीतालाई उपवास बस्ने वशिष्ठको आज्ञा। रामलाई भोलि हुने राज्याभिषेकको सूचना दिएर राजाले पुरोहित वशिष्ठलाई बोलाउन पठाएर भने, हे नियमशील तपोधन, जानुहोस्, कल्याणका लागि राज्य प्राप्तिको निम्ति रामलाई सीतासहित उपवास बस्न लगाउनुहोस्। वेद जान्नेहरूमा श्रेष्ठ मन्त्रवेत्ता तथा व्रतधारी भगवान वशिष्ठले राजाको आज्ञा स्वीकार गरिकन बाहुनले चढ्ने योग्य उत्तम रथमा सवार भई मन्त्र जान्ने महावीर रामलाई उपवास राख्नको निम्ति उनको दरबारमा गए। उहाँ पुगेर हेर्छन् त रामको महल सेतो बादलको टुक्रा जस्तै चम्किरहेको छ। मुनि श्रेष्ठ वशिष्ठ त 3 ढोकासम्म रथैमा चढेर गए। मुनि आएको सुन्नासाथ हतपत गर्दै उनको आदरपूर्वक सम्मान गर्न भनी राम दरबार बाहिर आए। झटपट वशिष्ठको रथ नेर आएर आफ्नो हातले उनको हात समाती स्वयं आफैले उनलाई रथबाट ओह्राले। विनीत रामचन्द्रलाई देखेर भलाकुसारी गरिसकेपछि मिठो बोलीले बोलिने योग्य रामलाई प्रसन्न गराउँदै बडो प्यारो गरेर वशिष्ठजी भन्न लागे, हे राम, तिम्रा पिता तिमीदेखि खुसी छन्, यसैले तिमी राज्य पाउन लागेका छौ। आज तिमी सीतासँग उपवास बस। जसरी नहुषले आफ्ना छोरा ययातिको राज्याभिषेक गरेथे, त्यसै गरी तिम्रा उप प्रेम हुनाले भोलि बिहानै तिम्रा पिता दशरथले तिम्रो युवराज पदमा अभिषेक गर्नेछन्। यसो भनेर शुद्ध र नियममा बस्ने तिनले जानकी सहित रामको हातबाट उपवास बस्ने सङ्कल्प मन्त्रपूर्वक गराए। यसपछि रामले राजा दशरथका गुरु वशिष्ठको पूजा गरे। वशिष्ठजी पनि रामसीता विदा भई दरबार गए। रामप्रिय बोल्ने आफ्ना साथीहरूसँग बसेका थिए। यी साथीहरूले उनको पूजा गरे। उनीहरूलाई जाने आज्ञा दिएर राम घरभित्र पसे। यस समयमा हर्षित नर नारीले युक्त भएको रामको दरबार ठिक त्यस्तै शोभा भइरहेको थियो, जस्तो कि फुलेका कमल भएको तलाउको मत्त भएका भ्रमराहरूद्वारा हुन्छ। राजभवनको समान रामको घरबाट निस्किँदा वशिष्ठले बाटो मानिसले टम्म भरिएको देखे। अभिषेक हेर्नलाई उत्सुक भई चारैतिरबाट आएका मानिसको हुलका हुलले अयोध्याका सबै सडक भरिभराउ थिए। त्यहाँ त हिँड्न पनि गाह्रो भइसकेको थियो। मानिसको जमातका जमातले गर्दा सडकमा बडो भिड भइरहेको थियो र त्यताबाट निस्केको हर्षध्वनिले त समुद्र गर्जेको हो कि भन्ने भान पर्दथ्यो। त्यो दिन अयोध्याका सडकहरू पानी छर्किएका र बढारिएका थिए। हरेक घर बडे बडे मालाले सिँगारिएका र फरफराइरहेका ध्वजा पताकाले शोभायमान थिए। त्यस दिन अयोध्या सहरका आइमाई बालक लोग्ने मानिस सबै रामचन्द्रको राज्याभिषेक हेर्नलाई उत्सुक थिए। सबै व्याकुल भइरहेका थिए। अतएव चाँडै नै सूर्योदय होस् भन्नमा थिए। प्रजाको अलङ्कार रूप सबैको आनन्द बढाउने अयोध्याको महोत्सव हेर्नलाई सबै उत्सुक भइरहेका थिए। राजपुरोहित वशिष्ठजी राजमार्गमा बिह जस्तै लागेको मानिसको त्यो भिडलाई बिस्तारै बिस्तारै हटाउँदै राजमहलमा पुगे। सेतो बादलको टुप्पो जस्तै अग्लो अटालीमा बसेर बृहस्पतिले इन्द्रसँग भेट गरे जस्तै यिनले महाराज दशरथसँग भेट गरे। उनलाई आएको देखेर राजाले आफ्नो ठाउँबाट उठिकन सोधे, तपाईँले मैले भनेको गर्नुभयो त? उनले भने, हो गरे भन्ने जवाफ दिए। राजाको साथमा बसेका सभासदहरू पुरोहितको सम्मान गर्नका लागि आफ्ना आफ्ना ठाउँबाट उठे। गुरु वशिष्ठको सल्लाहले राजाले सबै सभासदहरूलाई जाने आज्ञा दिएर त्यसपछि जसरी सिंह पर्वतको गुफाभित्र पस्दछ त्यसै गरी आफ्नो अन्तपुरभित्र पसे। यस समयमा यिनको अन्तपुर सिँगारिए अनेक स्वास्नी मानिसले भरिएकोले इन्द्रको दरबारसम्म देखिन्थ्यो। तारागणले युक्त भएको आकाशको जसरी चन्द्रोदयले शोभा हुन्छ, ठिक त्यसै गरी राजाले आफू गएर त्यो अन्तपुरको शोभा बढाइदिए।